हजुर सर नमस्कार।
श्रमदान रोकिएन।
किन रोकिन्छ? के को लागि रोकिने?
अब देशमा आमूल परिवर्तनका लागि सत्ता फेरिएको छ।
बिल्कुल 100% अब
राज्यको तर्फबाट केही आशा छ यहाँलाई?
एकदम 100%। अब पुराना चाहिँ बाजे बज्यू आमा बाउ चाहिँ अब आराम गर्ने दिन आयो क्या। अब भनेको हाम्रा छोराछोरी नाता नातिनीलाई सिकाउनुपर्छ, अगाडि बढाउनुपर्छ क्या। यो होइन कि बाबुआमाले खालि पहिला त अब खेती उन्नति प्रगति गरेर ढुकुटी ढुकुटी राख्थे, अब अहिले त मैले अरूलाई दलायो, पसिन खुवायो, अनि नानीहरूलाई फोकटिया बसेर चाहिँ खिलायो। अनि अब ती नानीहरू अहिले के भन्दैछन् भने बुवा ल्याउनु भयो, आमा ल्याउनु भयो, तर अब त्यो उब्जनी गर्ने चाहिँ के हो भन्ने बुवा आमाले सिकाउनु जानेन, खालि अर्कालाई धुत्ने लुट्ने अनि चाहिँ थुत्ने त्यो मात्रै गरे।
अरे निका
अनि त्यही भएर अब तपाईँ हामी चाहिँ वृद्ध जति छौँ नि 50 वर्षदेखि माथिको चाहिँ आरामले बसौँ र अब छोराछोरीको चाहिँ उनीहरूलाई शिक्षा दीक्षा दिउँ, उनीहरूलाई उन्नति प्रगति गर्ने
झम्पल चाहिने रहेछ
झम्पल पनि चलाऊँ न, उहाँ पछाडि छ झम्पल।
हामीले होइन। उनीहरूलाई पनि पार्टी भनेको के हो, राजनीति भनेको के हो, समाज भनेको के हो,
हजुर। अब हुन्छ
भयो ल अब त।
उन्नति भनेको के हो, विकास भनेको के हो।
के गर्छ ढुङ्गा रहेछ नि, धेरै ढुङ्गा रहेछ, ढुङ्गा रहेछ।
अब यहाँले तिर छ।
यो उल्टो भएको क्या मेरो यो ल्याउनु रहेछ ढुङ्गा।
अनि हामी मरुन्जेल त्यो छोराछोरी।
ए यो त यसरी पुर्ने हो। ए ढुङ्गा चाहिँ चाहिने रहेछ। अनि माथिदेखि ल्याउँदै आउनु अरे।
यो मिसिनको क्याप यहाँ त छोडेर कहाँ गयो फेरि ड्राइभर चाहिँ?
गुरु धेरै माथि भयो होला।
हजुर
हजुर धेरै माथि भयो होला।
हजुर, यता यता
किनभने यसले जरल दिँदैन क्या जानु।
हो त, अर्कोलाई नै उठाउन जरा पनि रहेछ सर।
ए आन्दोलन गरेको अरे हौ। बेल्चा तेर्साएर।
बेल्चा तेर्स्याएर।
खै खुकुरी,
पानी तर यो खन चाहिँ सजिलो भयो क्या।
खुकुरी दिनु न।
होइन ढुङ्गा रहेछ नि, होइन ढुङ्गा
त्यत्रो सानो कति साह्रो हो। आउँछ एकछिन म ज्याम्पोलमा नर्सिङले जस्तो छ।
बल गर्नु पर्यो बाजे। पानी कहाँबाट आएको?
पानी त माथिबाट आउँछ, तलबाट आउँदैन।
काट्ने दिनु।
बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि यसरी यहाँ हिँडेर जाने
तिमीहरू अरू अगाडि माथि जाने दुई दुईजनाले पानी बोक्नु, दुई दुईजनाले त।
बाटो यता हो, यता चाहिँ के
त्यसो भने उकालै उकालो जाउँ, छिटो पनि हुन्छ, सर्टकट पनि हुन्छ।
सकिन्छ त यता। यता हो बाटो।
यो कोकामा आज यो पाइप खनन गर्नको लागि श्रमदाता ज्यूहरू बोकेर आएको गाडी चाहिँ यो बाटो यस्तो भएकोले गर्दा जानु सकेन र अब यहाँदेखि हिँड्दै जाने तयारी गरिराखेको छ।
फेरि अब यता जङ्गलतिर लाग्ने कुरा भइरहेको छ।